गत हप्ता हामीले क्रुसले खोलिदिएको मार्गको बारेमा हामीले कुरा गर्दै थियौँ। जब येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो, उहाँले प्राण त्याग्ने बित्तिकै मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यातियो भन्ने खण्डलाई हामी हेर्दै थियौँ, त्यसका अर्थहरूलाई हामी हेर्दै थियौँ। तर यो कुरा याद गर्नुहोस्, पुरानो समयमा परमेश्वरको उपस्थिति अथवा जबसम्म येशू ख्रीष्टको मृत्यु भएन तबसम्म परमेश्वरको उपस्थिति केवल मन्दिरमा मात्र सीमित थियो, केवल मन्दिरमा मात्र। मन्दिरमा अझ निश्चित रूपमा भन्नुपर्दा केवल करारको सन्दुकमा मात्र परमेश्वर आउनुहुन्थ्यो। पुरानो करारमा हेर्नुहुन्छ भने केही सीमित मानिसहरू मात्र परमेश्वरको आत्मा आउनुहुन्थ्यो। तर जसै येशू ख्रीष्टको मृत्युले तपाईँ र मेरो निम्ति परमेश्वरको उपस्थितिमा जानको निम्ति मार्ग खोलिदियो, जुन उपस्थितिमा केवल वर्षमा एकपल्ट मात्र प्रधान पुजारी जान पाउँदथे, वर्षमा एकपल्ट, त्यो पनि आफ्नै र इस्राएलीहरूको मानिसहरूको पापको प्रायश्चित गर्नको निम्ति। तर येशू ख्रीष्टको मृत्यु पश्चात अब तपाईँ र म वर्षमा एकचोटि पापको प्रायश्चितको पर्खाइमा बसिराख्नु पर्दैन, किनभने येशू ख्रीष्ट तपाईँ र मेरो पापको प्रायश्चित बनिसक्नु भएको छ। आमेन। एकैपटकमा सधैँको निम्ति, भन्नुहोस् त, एकैपटकमा सधैँको निम्ति, वान्स फर अल, कि बारम्बार दोहोरिराख्ने त्यो सत्यता हो तपाईँ र मेरो निम्ति, कि बारम्बार तपाईँ र मैले धर्मकर्मका विधि र रीतिरिवाजहरूलाई कायम राखिराख्नु पर्दैन, अभ्यास गरिराख्नु पर्दैन। तर मन्दिरको पर्दा त च्यातियो, अनि परमेश्वरको उपस्थिति कहाँ गयो त? तर परमेश्वरको उपस्थिति अब तपाईँ र ममा बसाइ सरेको छ। आमेन। कि ख्रीष्ट तपाईँ र म भित्र बास गर्नुहुन्छ। आमेन। उहाँको आत्माद्वारा, उहाँको आत्मा, पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्ट तपाईँ र म भित्र बास गर्नुहुन्छ। येशू ख्रीष्टले, परमेश्वरले भन्नुहुन्छ कि म हातले बनाएको मन्दिरमा म बास गर्दिनँ। हातले बनाएको, मानिसको हातले बनाएको मन्दिरमा परमेश्वर अब उपरान्त बास गर्नुहुन्न, तर उहाँ अब तपाईँ र म भित्र बास गर्नुहुन्छ। पावलले भन्छन् कि युगानुयुगदेखि गुप्त रहेको रहस्य खोल्ने जिम्मा प्रभुले मलाई दिनुभयो, अनुग्रह मलाई दिनुभयो। अनि त्यो रहस्य चाहिँ ख्रीष्ट म भित्र बास गर्नु हो। आमेन। यो कुरा याद गर्नुहोस् कि ख्रीष्ट तपाईँभित्र बास गर्नुहुन्छ। भन्नुहोस् त, ख्रीष्ट म भित्र बास गर्नुहुन्छ। फेरि भन्नुहोस् त, ख्रीष्ट म भित्र बास गर्नुहुन्छ। आमेन। परमेश्वरका पुत्र परमेश्वर यस भवनमा बास गर्नुहुन्न, तर परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। अब उहाँको उपस्थिति निर्जीव मन्दिरबाट अनन्तसम्म रहिरहने तपाईँ र म भित्र सरेको छ। उहाँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। मसँगै बाइबल खोल्नुहोस्, पहिलो कोरिन्थी 15 अध्यायको 17 देखि 19 पद। पहिलो कोरिन्थी 15 अध्यायको 17 देखि 19 पद। पावलले यसरी भन्छन् यो लेख्ने क्रममा, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। यदि यस जीवनको लागि मात्र, याद गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यदि यस जीवनको लागि मात्र, यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुनेछौँ। यत्रो जीवन जिएको के काम लाग्यो? सबै बेकार। फिलिपी 3 अध्यायको 7 पददेखि लिएर 11 पदसम्म। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु, सबै कुरालाई म व्यर्थ ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। वाउ! ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु। के ख्रीष्टलाई प्राप्त गर्नको निम्ति तपाईँ र म सबै किसिमको नोक्सानी भोग्न तयार छौँ? उत्तर दिन अलिक गाह्रो छ, हो?
अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामा आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। तपाईँ र मेरो धार्मिकता ख्रीष्टमा निर्भर छ। तपाईँ र मेरा कार्यहरूमा होइन, तपाईँ र मैले ल्याउने असल कार्यहरूमा होइन, तर ख्रीष्टमा, जुन चाहिँ यानि कि धार्मिकता चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। 10 पद, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ। म ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ। त्यसपछि उनले के भन्छन् तल गएर, र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःखभोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। यदि येशू ख्रीष्ट मरेकाहरूबाट जीवित नहुनु भएको भए तपाईँ र मैले गरेको विश्वास व्यर्थ छ, त्यसले केही पनि काम गर्दैन। अनि पावलले भन्छन् कि म ख्रीष्टलाई जान्न सकूँ र उहाँको पुनरुत्थानलाई को शक्तिलाई म जान्न सकूँ। ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनु पछाडिको उद्देश्य र उहाँको पुनरुत्थान मार्फत हाम्रो लागि उपलब्ध गराउनु भएको त्यहाँ एउटा शक्ति छ। परमेश्वरसँगको सम्बन्धको आनन्द लिनको निम्ति तपाईँ र मैले उहाँको पुनरुत्थानको शक्तिलाई जानेकै हुनुपर्दछ। गत हप्ता आइतबार हामी रङ्गशालामा गयौँ भने हजारौँको सङ्ख्यामा हामी त्यहाँ एकसाथ भेला हुन सक्यौँ र येशू ख्रीष्ट मरेकाहरूबाट जीवित भई उठ्नु भएको छ भन्ने शक्तिशाली हामीले घोषणा गऱ्यौँ। त्यो आफैमा एउटा सुन्दर समय थियो जहाँ हामी एकसाथ भेला हुन सक्यौँ। तर ममा प्रश्नहरू थिए, धेरै प्रश्नहरू, स्वस्थ प्रश्नहरू। अनि आयो, अनि त्यसपछि एउटा भिडियो हेर्दै थिएँ, अनि त्यहाँ लेख्दै थिएँ, अनि विभिन्न मानिसलाई सोध्नु भयो अरे अन्तर्वार्ता, तपाईँ आज यहाँ किन आउनुभएको भन्दा थाहै छैन अरे विश्वासीहरू। अनि अर्कोलाई सोध्नुभएछ तपाईँ किन आउनुभएको भन्दा पुलपिटबाट जानुपर्छ भन्यो, यसकारण म आएँ। अनि अर्को हामी ठुलो सङ्ख्यामा हाम्रो भिड देखाउनुपर्छ, यसकारण हामी आयौँ, विभिन्न किसिमका। तर म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, येशू ख्रीष्टको पुनरुत्थानको वास्तविकता र त्यसको सत्यतालाई के हामी एक एकले व्यक्तिगत रूपमा बुझेका छौँ? कि हामी केवल भनेकै आधारमा उहाँलाई पछ्याइरहेका मात्र छौँ? पावलले भन्छन् कि म येशूलाई चिन्न सकूँ र उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकूँ। त्यो इच्छा तपाईँ र ममा हुनुपर्छ। म ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न चाहन्छु। I want to know him. म उहाँलाई चिन्न चाहन्छु। जुन बुझाइ मसँग छ त्यो नै पर्याप्त छैन। याद गर्नुहोस्, जसै हामी पढ्छौँ, यो नै पावलको जीवनको मुख्य चाहना थियो। तपाईँले पावलले लेखेका पत्रहरूलाई तपाईँले यदि पढ्नुहुन्छ र त्यसलाई व्यक्तिगत रूपमा महसुस गर्नुहुन्छ भने उनका हरेक पत्रमा उनको हृदयको उत्कट चाहनालाई तपाईँले बुझ्नुहुनेछ। अनि यो चाहना पावलको जीवनको मुख्य चाहना थियो। उनलाई सबैभन्दा बढी चाहिएको कुरा नै यही थियो कि जीवित, भन्नुहोस् त जीवित, फेरि भन्नुहोस् त जीवित। उनको मुख्य चाहना थियो कि जीवित पुनरुत्थान हुनुभएको येशूलाई अझ म जान्न सकूँ र उहाँको शक्तिलाई म अनुभव गर्न सकूँ। त्यो उनको प्रार्थना मात्र थिएन, त्यो उनको चाहना थियो, त्यो इच्छा थियो उनको, ख्रीष्टलाई चिन्नु, म उहाँलाई जान्न चाहन्छु। अब ख्रीष्टलाई चिन्नु भनेको के हो? जब पावलले म ख्रीष्टलाई चिन्न चाहन्छु, म जान्न चाहन्छु भन्छन्, त्यसको अर्थ के हो? कि त्यसको अर्थ यो हो कि पावलले येशूलाई चिनेकै थिएनन्? कि पावलले येशूको बारेमा सुनेकै थिएनन्? जब उनले पत्र लेख्दै थिए, उनी आफ्नो जीवनको पछिल्लो अवस्थामा पुगिरहेका थिए, तर उनले आफ्नो इच्छालाई उनले व्यक्त गर्दछन्।
अनि म अध्ययन गर्दै थिएँ, म परमेश्वरलाई अझ म ख्रीष्टलाई चिन्न चाहन्छु। यदि पावलको जीवनको यो समयलाई हेर्ने हो भने दमस्कस जाने बाटोमा जहाँ येशू ख्रीष्टलाई उनले भेटे प्रत्यक्ष रूपमा, त्यो दिनदेखि लिएर यो दिनको समयलाई यदि हामी हेर्छौँ लगभग 25देखि 30 वर्ष भइसकेको थियो पावलले येशू ख्रीष्टलाई पछ्याएको। यदि उनको जीवनलाई र उनको पृष्ठभूमिलाई यदि हामी अध्ययन गर्छौँ भने येशू ख्रीष्टको मृत्युको बारेमा उनलाई प्रत्यक्ष रूपमा थाहा थियो। हुनसक्छ प्रत्यक्षदर्शीहरूमध्ये एक थियो होला, उनी थिए होलान्। ख्रीष्टको मृत्यु, उहाँको सेवकाईको बारेमा पावललाई थाहा थियो। दमस्कस जाने बाटोमा येशू ख्रीष्टसँग उनको जम्का भेट भएदेखिको यो समयसम्म उनले येशू ख्रीष्टलाई चिनेको लगभग 25देखि 30 वर्ष भइसक्यो, तर पनि पावलमा येशूलाई अझ धेरै चिन्ने इच्छा थियो। मृत्युको मुखमा पुग्ने घडीसम्ममा त्यो चाहना थियो, म ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु कि हामीहरू प्रत्येकसँग पनि त्यस्तै इच्छा र चाहना छ कि तपाईँ र मेरो इच्छा चाहना अरू नै हो? के ख्रीष्टलाई चिन्ने इच्छा केवल पावलको मात्र हो? के ख्रीष्टलाई चिन्ने चाहना उनको मात्र हो? कि पावलले यहाँ उनको व्यक्तिगत चाहनालाई मात्र व्यक्त गरिरहेका छन् कि क्रिस्चियन विश्वासको मुख्य कुरालाई उनले सम्बोधन गरिरहेका छन्? पढ्दै गर्दा प्रश्न सोध्नुहोस्, किन चाहिँ पावलले त्यो कुरालाई व्यक्त गरे होला? Why did he ask? Why did he have that desire? त्यो इच्छा उनीसँग किन थियो होला? किन उनले येशूलाई चिन्न चाहे होला? के तपाईँ र मेरो चाहना पनि यही हुनुपर्ने होइन र? यर्मिया 9 अध्यायको 23देखि 24 पद यसरी भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। आमेन। म परमप्रभुलाई के गर्दछु रे? I know him. म उहाँलाई चिन्दछु अनि म उहाँलाई जान्दछु। I know him. म उहाँलाई चिन्दछु अनि म उहाँलाई जान्दछु र उहाँ त्यही प्रभु हुनुहुन्छ, त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। त्यसकारण परमेश्वरलाई चिन्नु बुद्धि, शक्ति वा धनभन्दा पनि अझ उत्तम कुरा हो, अझ उत्तम कुरा हो। यदि संसारमा प्रशंसा गरिने मानिसहरूको बारेमा तपाईँले यदि सुन्नुहुन्छ, यदि कसैलाई चिन्नुहुन्छ भने यी तिनवटै कुराको आधारमा ती मानिसहरूको प्रशंसा गरिन्छ। कि त तिनीहरू एकदम बुद्धिमानी छन्, कि त तिनीहरू अति नै शक्तिशाली छन्, कि त तिनीहरू अति नै धनी छन्। तर परमेश्वरलाई चिनेको मानिसको कसैले पनि प्रशंसा गर्दैन, गर्छ? गर्दैन। यदि कसैले घमण्ड गर्नु छ भने, यदि कसैले घमण्ड गर्छ भने यही कुरामा घमण्ड गरोस् कि त्यसले परमेश्वरलाई चिनेको छ भने त्यसले परमेश्वरलाई जानेको छ। त्यही कुरा परमेश्वरको वचनले तपाईँलाई मलाई सिकाउँदछ। अनि हामी प्रायः ती मानिसहरूको प्रशंसा गर्छौँ जो तीक्ष्ण बुद्धिका, बुद्धिमान र ज्ञानले भरिएका हुन्छन्। ती मानिसहरू जो शारीरिक रूपमा बलिया हुन्छन्, सुगठित हुन्छन्, ती मानिसहरू जो धन सम्पत्ति कमाएर धनी भएका हुन्छन्, धनाढ्य भएका हुन्छन्, तिनीहरूकै हामी चर्चा गर्छौँ, तिनीहरूकै बारेमा हामी सुन्दछौँ। तर परमप्रभुले भन्नुहुन्छ कि ती कुनै पनि कुराहरू खासै महत्त्वका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही हो कि तपाईँ र मैले परमेश्वरलाई जानेका हौँ अनि परमेश्वरलाई चिनेका हौँ। हुनसक्छ तपाईँ र मेरो विश्वासको यात्राको आयु फरक फरक होला, फरक फरक होला। म याद गर्छु, मेरो आफ्नै भन्नुपर्दा अहिले हिसाब गर्ने हो भने बाल्य अवस्थादेखि अहिलेसम्म हेर्ने हो भने प्रभुलाई चिनेको लगभग 36-37 वर्ष भयो होला। हामी सबैको आयु फरक छ, विश्वासको आयु। तर म यही चाहन्छु कि हामी सबैमा पावलको जस्तै इच्छा भएको होस् कि म उहाँलाई अझ चिन्न चाहन्छु, I want to know him more. त्यति मात्र नै उहाँको पुनरुत्थानको शक्ति के हो त्यसलाई म जान्न चाहन्छु, म बुझ्न चाहन्छु। किन त्यसो मैले जे जति सिकेको छु, मैले जे जति जानेको छु, त्यो मेरो निम्ति पर्याप्त छैन। त्यो केवल पावलको मात्र इच्छा हो? अवश्य पनि त्यो इच्छालाई केवल पावलको जीवनमा मात्र तपाईँ र मैले सीमित बनाउन सक्दैनौँ। येशू ख्रीष्टले पनि तपाईँ र मेरो निम्ति इच्छालाई जाहेर गर्नुभएको छ। यूहन्ना 17 अध्यायको 3 पदमा, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। अनन्त जीवन के हो? अनन्त जीवन के हो? अनन्त जीवन येशू ख्रीष्टलाई चिन्नु हो। आमेन। अनन्त जीवन येशू ख्रीष्टको बारेमा थाहा पाउनु होइन। अनन्त जीवन येशू ख्रीष्टको बारेमा सुन्नु होइन, थाहा पाउनु होइन, तर अनन्त जीवन परमेश्वर र उहाँको पुत्र येशूलाई चिन्नु। त्यही कुरा येशू ख्रीष्टले यूहन्नामा भन्दै हुनुहुन्छ कि परमेश्वर र उहाँको पुत्र येशू ख्रीष्टलाई चिन्नु नै के हो? अनन्त जीवन हो। जुन चाहिँ चिनुन् भन्ने शब्द मैले अध्ययन गर्दै थिएँ र पावलले अघि भनेको म येशू ख्रीष्टलाई चिन्न, उहाँलाई जान्न र उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न चाहन्छु। अनि यो दुईवटा शब्द एउटै ग्रिक शब्दबाट आएको छ, जुन ग्रिक शब्द हो गिनोस्को। भन्नुहोस् त, गिनोस्को, एउटै शब्द। अघि यर्मियामा भएको जुन चाहिँ उहाँलाई चिन्नु भन्ने शब्द छ, त्यो हिब्रू शब्द चाहिँ हो यादा। भन्नुहोस् त, यादा। थाहा पाउनु मात्र होइन, तर उहाँलाई व्यक्तिगत रूपमा चिन्नु। यो ग्रिक शब्दको अर्थ हुन्छ जान्नु, चिन्नु अथवा अनुभवात्मक रूपमा बुझ्नु अथवा अनुभवद्वारा प्राप्त गर्ने ज्ञान। के तपाईँले येशू ख्रीष्टलाई अनुभव गर्नुभएको छ? पावलले के भन्छ, म उहाँलाई अझ अनुभव गर्न चाहन्छु, उहाँको बारेमा मात्र म थाहा पाउन चाहन्न। अनि जुन चाहिँ उहाँलाई चिन्नु भन्ने शब्द येशू ख्रीष्टले यहाँ प्रयोग गर्नुभएको छ, त्यो शब्दको याद गर्नुहोस्, त्यो शब्द केवल बौद्धिक ज्ञान मात्र होइन, केवल तथ्य वा सूचना मात्र होइन, सूचना जारी गरे जस्तो मात्र होइन, भन्ने मात्र होइन, तर व्यक्तिगत अनुभव र यो त सम्बन्धमा आधारित ज्ञान हो कि म अझ उहाँलाई व्यक्तिगत रूपमा म चिन्न चाहन्छु, म व्यक्तिगत रूपमा म उहाँलाई अनुभव गर्न चाहन्छु। I want to know him personally. I want to experience him. म उहाँलाई अनुभव गर्न चाहन्छु। याद गर्नुहोस्, येशू ख्रीष्टलाई चिन्ने कुरा याद गर्नुहोस् है। उहाँको नाम के हो, उहाँको बारेमा विवरण थाहा पाउनु मात्र होइन, तर उहाँलाई व्यक्तिगत रूपमा भेट्नु हो। उहाँलाई व्यक्तिगत रूपमा भेट्नु हो। केवल नाम वा विवरण मात्र जान्नु होइन, तर उहाँलाई सम्बन्धद्वारा चिन्नु र बुझ्नु हो। परमेश्वरलाई गिनोस्को गर्नु अथवा चिन्नु भनेको उहाँको चरित्र, उहाँको प्रेम र मार्गदर्शनलाई व्यक्तिगत रूपमा अनुभव गरेर बुझ्नु हो। के तपाईँले उहाँलाई अनुभव गर्नुभएको छ? गिनोस्को, यसको अर्थ हुन्छ बौद्धिक ज्ञान, अनुभव र व्यक्तिगत सम्बन्ध। केवल उहाँको बारेमा दिमागी रूपमा मात्र थाहा पाउनु होइन, तर व्यक्तिगत रूपमा सम्बन्धद्वारा उहाँलाई चिन्नु हो। उहाँलाई व्यक्तिगत रूपमा नचिनिकन तपाईँसँग अनन्त जीवन हुने छैन। व्यक्तिगत रूपमा समस्या धेरै मानिसलाई, धेरै विश्वासीहरूलाई उहाँको बारेमा थाहा छ, तर सबैले उहाँलाई चिन्दैनन्। Just because you know about him doesn't mean you know him. तपाईँलाई उहाँको बारेमा थाहा छ भन्नुको मतलब यो होइन कि तपाईँले उहाँलाई चिन्नु भएको छ। धेरै विश्वासीहरूलाई मण्डलीभित्र, मण्डलीमा बस्ने, वचन सुन्ने, मण्डली आउने विश्वासीहरू, धेरै विश्वासीहरूलाई उहाँको बारेमा थाहा छ, तर सबैले उहाँलाई चिन्दैनन्। तपाईँ कुन समूहमा पर्नुहुन्छ? तपाईँलाई उहाँको बारेमा मात्र तपाईँ उहाँको बारेमा मात्र थाहा हुने विश्वासी हुनुहुन्छ कि उहाँलाई चिन्ने विश्वासी हुनुहुन्छ? किन येशू ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो। व्यक्तिगत रूपमा सुन्नु होइन, उहाँको बारेमा थाहा पाउनु होइन, तर उहाँलाई चिन्नु। अनि परमेश्वर चाहनुहुन्छ त्यही कुरा येशू ख्रीष्टले व्यक्त गर्नु कि हामीले उहाँलाई अनुभव गरेका हौँ, कि उहाँसँग हाम्रो सम्बन्ध केवल तथ्य र विवरण मात्र सीमित नभएको होस्, तर व्यक्तिगत रूपमा हामीले उहाँलाई चिनेका हौँ। पहिलो यूहन्ना 5 अध्यायको 20 पद, हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। आमेन। कि हामीले उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई के दिनुभएको छ? समझ दिनु। अघि यूहन्ना 17 अध्यायको 3 पदमा के भन्नुभयो येशू ख्रीष्टले? कि तिनीहरू सबैले तपाईँलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, किनभने तपाईँलाई चिन्नु नै के हो? अनन्त जीवन हो। तर उहाँलाई नचिनिकन हामीले अनन्त जीवन पाउँदैनौँ, तर उहाँलाई चिन्न सक्ने समझ पनि प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आमेन। तपाईँ भन्नुहुन्छ म प्रभुलाई कसरी चिन्न सक्छु, म कसरी उहाँको बारेमा बुझ्न सक्छु? समस्याको समाधान यही छ कि उहाँलाई चिन्नको निम्ति, उहाँलाई बुझ्न, गिनोसको व्यक्तिगत रूपमा उहाँलाई अनुभव गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई समझ पनि दिनुभएको छ। जो सत्य हुनुहुन्छ, हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। कि तपाईँ र म आफैमा भर परेर उहाँलाई चिन्न सक्दैनौँ। No, we cannot know him on our own. आफैमा भर परेर तपाईँ र मैले उहाँलाई चिन्नै सक्दैनौँ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। अब त्यो समझ भनेको के हो? मैले अध्ययन गर्दै थिएँ। उहाँलाई चिन्नको निम्ति हामीलाई आवश्यक पर्ने तर्क शक्ति, बौद्धिक समझ र अन्तर्दृष्टि प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आमेन। अनि यो बौद्धिक र तर्कसँग तर्क गर्ने शक्ति र अन्तर्दृष्टि परमेश्वरबाट मात्र आउँदछ। पढेर खोजेर तपाईँ र मैले पाउने होइन, तर यो समझ प्रभुबाट आउँदछ, जुन समझद्वारा हामी उहाँलाई व्यक्तिगत रूपमा अनुभव गर्न सक्दछौँ। म तपाईँलाई प्रश्न सोध्न चाहे, प्रभुसँगको तपाईँको सम्बन्ध कस्तो किसिमको हो? लङ डिस्टेन्स रिलेसनसिप पो हो कि? हो, धेरै विश्वासीहरू लङ डिस्टेन्स रिलेसनसिपमा छौँ हामी प्रभुसँग। उहाँले नि मलाई माया गर्नुहुन्छ, म पनि उहाँलाई माया गर्छु, तर हामी एकदम टाढा छौँ। We chat once in a while, कहिले इमो होला, कहिले के होला, कहिले इन्स्टाग्राम होला। नो, तर प्रभु चाहनुहुन्छ कि तपाईँ र मेरो उहाँसँगको सम्बन्ध गिनोसको व्यक्तिगत अनुभव भएको होस्। आमेन। कि तपाईँ र मसँग उहाँको जानकारी विवरण मात्र नभएको होस्, तर तपाईँ र मैले उहाँलाई अनुभव गरेका हौँ। सी, यदि म तपाईँलाई चिन्न चाहन्छु भने, if I want to know you व्यक्तिगत रूपमा, मैले भन्यो भने ल ओके let's drink coffee भन्छु म एकसाथ। कफी पो बसौँ, कुरा गरौँ, किनभने म तपाईँलाई चिन्न सक्छु भने तपाईँले मलाई चिन्न सक्नुहुन्छ। आमेन। अनि प्रभु त्यो अनुभवात्मक सम्बन्ध चाहनुहुन्छ तपाईँ र मसँग। केवल ज्ञानको भण्डार मात्र, उहाँको बारेमा थाहा पाएको मात्र प्रभु चाहनु, उहाँ सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ। तपाईँ र मैले प्रभुलाई विश्वास गरेको जति नै लामो होला, याद गर्नुहोस्, प्रभु तपाईँ र मसँग व्यक्तिगत सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ। उहाँलाई चिन्नको निम्ति आवश्यक पर्ने बौद्धिक समझ र अन्तर्दृष्टि उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि येशू आउनुको मूल कारण यही नै हो कि हामीले उहाँलाई चिनौँ। तर के तपाईँले उहाँलाई चिन्नु भएको छ? यो मानिसलाई तपाईँ चिन्नुहुन्छ? चिन्नुहुन्छ? इलोन मस्कलाई तपाईँ चिन्नुहुन्छ? हजुर, चिन्नुहुन्छ? चिन्नुहुन्न तपाईँ गिनोसको। You have never met him. तपाईँले कहिले पनि त्यसलाई भेट्नु भएको छैन, सुन्नुभएको छ, त्यसको बारेमा तपाईँले अध्ययन गर्नुभएको छ। हो, बालेनलाई तपाईँले चिन्नुहुन्छ? हाम्रो प्रधानमन्त्री, सब चल्तीको शब्द त चिन्छु हो, तर तर के तपाईँको उहाँसँग व्यक्तिगत सम्बन्ध छ? के तपाईँ येशूलाई चिन्नुहुन्छ? पक्का हो? ओके, गिनोसको। के तपाईँ उहाँसँग बसेर कफी पिउनु भएको छ? के तपाईँले उहाँसँग समय बिताउनु भएको छ व्यक्तिगत रूपमा? के तपाईँ व्यक्तिगत रूपमा उहाँसँग बसेर कुरा गर्नुभएको छ? गिनोसको। उहाँलाई व्यक्तिगत रूपमा चिन्नु, अनुभव गर्नु, त्यो सम्बन्धको बारेमा येशू ख्रीष्ट कुरा गर्दै हुनुहुन्छ। यो कुरा याद गर्नुहोस् कि उहाँलाई चिन्नु हाम्रो जीवनको मूल लक्ष्य हुनुपर्छ। उहाँलाई चिन्नु तपाईँले मेरो जीवनको मूल लक्ष्य हुनैपर्छ। परमेश्वरको बारेमा थाहा पाउनुभन्दा पनि उहाँलाई व्यक्तिगत रूपमा चिन्नु अझ बढी महत्त्वपूर्ण छ। अघि मैले भने दुःख लाग्दो कुरा, धेरै विश्वासीहरूलाई उहाँको बारेमा थाहा छ, तर कमैले मात्र उहाँलाई व्यक्तिगत रूपमा चिनेका छन्। तर हामी उहाँलाई कसरी चिन्न सक्छौँ? फिलिपी 3 अध्यायको 12 पदमा उनले के भन्छन् पावलले तल गएर, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। म उहाँलाई अझ बढी चिन्न चाहन्छु। How can you know the Lord? तपाईँ प्रभुलाई कसरी चिन्न सक्नुहुन्छ? यहाँ उहाँलाई चिन्ने कुरा रातारात हुने कुरा होइन। It takes time, समय लाग्छ। अघि मैले भने पावलले येशू ख्रीष्टलाई दमस्कस जाने बाटोमा भेटेपछि र यो लेख्ने क्रमको समय 25देखि 30 वर्षको अवधिमा, 25 वर्षदेखि 30 वर्षको अवधिमा तपाईँ कहाँ पुग्नुहुन्छ कल्पना गर्नुहोस् त। ठुलो समय रेखा। तर त्यो अवस्थामा आउँदैन उनले भन्छन् कि म उहाँलाई चिन्न सक्छु, चिन्न सकौँ। सबै कुरा मैले अघिबाटै प्राप्त गरिसकेको छु त अघिबाटै म सिद्ध भइसकेको छु भनेर होइन। ख्रीष्टलाई अझ गहिराइमा चिन्ने कुरा स्वचालित रूपमा हुँदैन। Doesn't happen automatically. यसको निम्ति लगाव चाहिन्छ। यसको निम्ति तपाईँ उद्देश्य र पूर्ण बन्नै पर्छ। यदि तपाईँ मलाई चिन्ने हो भने, यदि मैले तपाईँलाई व्यक्तिगत रूपमा चिन्ने हो भने, I need to be intentional. म लगावसहित तपाईँसँग समय बिताउनु पर्ने हुन्छ, तपाईँको कुरा सुन्नुपर्ने हुन्छ। आमेन। लगावसहित, किनभने व्यक्तिगत रूपमा चिन्ने कुरा दुर्घटनावश हुँदैन रातारात। मैले एक अध्याय पढेँ, ओके I know हिम, मैले उहाँलाई चिन्छु, त्यो हुँदैन। पावलको बारेमा त 13वटा पत्र लेखे, उनको निम्ति त त्यो सबै पर्याप्त हुनुपर्ने हो। 13वटा पत्र उनले लेखे, त्यो उनको निम्ति पर्याप्त, तर उसले भन्छ होइन, तर म अझ उहाँलाई चिन्न चाहन्छु। इन्टेन्सनल, उद्देश्यपूर्ण बन्नै पर्छ। किन दुर्घटनावश तपाईँले उहाँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्न, तपाईँको प्रयासको आवश्यकता पर्दछ। याद गर्नुहोस्, तपाईँ परमेश्वरको नजिक अथवा परमेश्वरको त्यति नै नजिक हुनुहुन्छ जति तपाईँ उहाँको नजिक हुन चाहनुहुन्छ। जति तपाईँ उहाँको नजिक हुन चाहनुहुन्छ त्यति नै तपाईँ उहाँको नजिक हुनुहुन्छ। उहाँलाई चिन्ने कुरा त्यो तपाईँ र ममा निर्भर हुने कुरा हो कि हामी उहाँलाई चिन्न सकौँ। उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको। समझ कसलाई दिनुभएको छ? We have been given the understanding. समझ हामीलाई दिइएको छ, अन्तर्दृष्टि, बुद्धि। तर उहाँलाई कति कति चिन्न चाहन्छु भन्ने कुराको निर्धारण तपाईँ र मैले गर्दछौँ, प्रभुले गर्नुहुन्न। किन उहाँलाई चिन्न सक्ने क्षमता उहाँले तपाईँ र मलाई दिइसक्नु भएको छ। माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेट्टाउँदछौ। भेट्टाउने या नभेट्टाउने कुराको निर्धारण हामीले गर्दछौँ, प्रभुले गर्नुहुन्न। पाउने कुराको निर्धारण हामी गर्दछौँ, हामी आफै गर्छौँ। यदि हामीले माग्दैनौँ भने हामी पाउँदैनौँ, यदि हामी खोज्दैनौँ भने हामीले भेट्टाउने छैनौँ। त्यो तपाईँ र म भर पर्ने कुरा हो। किनभने उहाँले तपाईँ र मलाई निमन्त्रणा दिइसक्नु भएको छ। उहाँको नजिक हुनको निम्ति उहाँले तपाईँ र मलाई आह्वान गर्नुभएको छ।
यर्मिया 29 अध्यायको 13 पदमा, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर भेट्टाउने छैनौ। हो होइन? तर के तिमीहरूले मलाई पाउने छौ। अब त्यो उहाँ हराउनु भएको अवस्था होइन, यो परमेश्वर हराउनु भएको सूचना अब प्रहरीमा पनि जाहेरी दिनुपर्छ भन्ने कुरा यसले गरेको छैन। उहाँलाई चिन्ने कुरा, गिनोसको व्यक्तिगत रूपमा उहाँलाई चिन्ने कुरा, उहाँसँग सम्बन्ध बिताउने कुरा, उहाँलाई खोज्ने कुरा। ए तिमीहरूले मलाई खोज्छौ भने तिमीहरूले मलाई के गर्नेछौ? पाउनेछौ। परमेश्वरले हामीलाई अझ उहाँलाई अझ गहिराइमा चिन्नको लागि आवश्यक सबै कुरा प्रदान गर्नुहुन्छ। उहाँले आह्वान मात्र गर्नुहुन्न, उहाँले निमन्त्रणा मात्र दिनुहुन्न, तर आवश्यक पर्ने सबै स्रोत र साधन उहाँले तपाईँ र मलाई दिनुहुन्छ। तर तपाईँ र मैले त्यसलाई केवल स्वीकार मात्र गर्नुपर्छ। उहाँलाई चिन्नको निम्ति नम्बर 1, उहाँले तपाईँ र मलाई उहाँको वचन दिनुभएको छ, समझ दिनुभएको छ, वचन दिनुभएको छ। यदि तपाईँ परमेश्वरको वचनसँगै तपाईँ परिचित हुनुहुन्न भने तपाईँले उहाँलाई चिन्नुहुने छैन। How well do you know the word? परमेश्वरको वचन। किन उहाँले तपाईँ र मलाई उहाँको वचन दिनुभएको छ। किन उहाँलाई चिन्नको निम्ति हाम्रो लागि परमेश्वरको वचन नै एकमात्र भरपर्दो स्रोत हो। पहिलो पत्रुस 2:2 यसरी भन्दछ, नयाँ जन्मेका बालकहरूले जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। नयाँ जन्मका बालकले जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। ओके, त्यसले भन्न खोजेको के? नयाँ जन्मेको बालकले चाहिँ शुद्ध आत्मिक दुधको के गर? तृष्णा गर। के भन्न खोजेको? नयाँ जन्मेको बालक छिनछिनमा भोकाउँछ, छिनछिनमा, आधा घन्टामा, एक घन्टामा खुवाएन भने आवाज चर्को चर्काउँदै जान्छ। त्यही भन्न खोजेको। त्यही किसिमको एटिच्युड तपाईँ र मसँग परमेश्वरको वचनप्रति हुनुपर्दछ। नयाँ जन्मेको बालक चाहिँ तृष्णा वचनको निम्ति तपाईँ र ममा हुनुपर्छ। यदि तपाईँ र म वचनप्रतिको तृष्णा छैन भने तपाईँ र मैले वचन थाहा पाउने छैन। उहाँलाई वचन थाहा नपाउनु भएको हामीले उहाँलाई चिन्ने छैनौँ। किनभने सुरुदेखि नै वचन हुनुहुन्थ्यो नि, वचन स्वयं परमेश्वर नै हुनुहुन्थ्यो र हुनुहुन्छ। वचन नै हो जुन मार्फत तपाईँ र मैले परमेश्वरलाई चिन्दछौँ। नयाँ जन्मेका बालक जस्तै तपाईँ र ममा त्यो तृष्णा हुनै पर्दछ। यदि वचनप्रति तपाईँ र म भोको छैन भने याद गर्नुहोस्, तपाईँ र म कहिले पनि तृप्त हुने छैन। तपाईँ र म जति धेरै परमेश्वरको वचनको नजिक हुन्छौँ त्यति नै धेरै तपाईँ र म उहाँको नजिकमा हुन्छौँ। परमेश्वरको वचनप्रतिको तपाईँ र मेरो घनिष्ठताले परमेश्वरसँग तपाईँ र मेरो घनिष्ठतालाई निर्धारण गर्दछ। परमेश्वरको वचनसँग बिताउन चाहने समयले नै परमेश्वरलाई तपाईँ र म कुन तहमा चिन्छ भन्ने कुरा निर्धारण गर्दछ। किनभने वचनलाई चिन्नु उहाँलाई चिन्नु हो। आमेन। किनभने वचनमा समय बिताउनु उहाँसँग समय बिताउनु दोस्रो प्रार्थना। उहाँले परमेश्वरले तपाईँ र मलाई चिन्नको निम्ति के दिनुभएको छ? समझ दिनुभएको छ, अनि वचन दिनुभएको छ, अनि प्रार्थना। एक्लै प्रार्थना गर्नुहोस्, प्रे अलोन। एक्लै प्रार्थना गर्नुहोस्, समूहमा प्रार्थना गर्नुहोस्, काम गर्दा प्रार्थना गर्नुहोस्, हिँड्दै गर्दा प्रार्थना गर्नुहोस्। तपाईँलाई जसरी सहज लाग्छ प्रार्थना गर्नुहोस्, यदि उहाँलाई चिन्ने इच्छा तपाईँको हो भने। किन प्रार्थनामा प्रभुले आफूले आफूलाई तपाईँको अगाडि प्रकट गर्नुहुनेछ। उहाँका कुराहरू उहाँले तपाईँको हृदयमा उहाँले खनाउनुहुनेछ। मेरो निम्ति प्रार्थना, व्यक्तिगत प्रार्थना गर्दाखेरि याद गर्नुहोस्, मेरो निम्ति असल समयको त्यो प्रभुका कुराहरू म पाउने गर्दछु। I do receive, प्रभु बोल्नुहुन्छ। तर यदि उहाँसँग म व्यक्तिगत रूपमा उहाँसँग प्रार्थना गर्ने इच्छै ममा छैन भने मैले उहाँलाई कहिले पनि चिन्ने छैन। मलाई उहाँको बारेमा थाहा होला, तर मैले उहाँलाई चिन्ने छैन। उहाँले तपाईँ र मलाई उहाँलाई चिन्ने समझ दिनुभएको छ, उहाँको वचन उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि पावलले भन्छन्, म उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ।
यदि येशू ख्रीष्ट बौरिनु भएको छैन भने हाम्रो विश्वास व्यर्थ छ, जसको मतलब यो हुन्छ कि हामी अहिले पनि पापमै छौँ। यदि येशू ख्रीष्ट मरेकाहरूबाट जीवित नहुनु भएको भए उहाँसँग कुनै पनि शक्ति हुने छैन, उहाँ अहिले पनि मृत हुनुहुन्छ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु पछाडिको मूल कारण के हो? उहाँले मलाई बचाउनु भयो, निको पार्नुभयो, ती सबै कुरा भ्यालिड छन् कि त्यसकै आधारमा मैले उहाँलाई विश्वास गरेको हुँ? मैले पाएको आधारमा कि उहाँ को हुनुहुन्छ भन्ने कुराको आधारमा मैले उहाँलाई विश्वास गरेको हुँ? मेरो कुरा बुझ्नुभयो? मैले केही पाएको आधारमा मैले उहाँलाई विश्वास गरेको हुँ कि उहाँ को हुनुहुन्छ भन्ने सत्यताको आधारमा मैले उहाँलाई विश्वास गरेको हुँ? मैले के पाएँ भन्दा पनि उहाँ को हुनुहुन्छ त्यो चाहिँ मूल कुरो हो। आमेन। मैले जे पाएँ त्यो मैले गुमाउन सक्छु, तपाईँले जे पाउनुभयो तपाईँले त्यो गुमाउन सक्नुहुन्छ, हराउन सक्नुहुन्छ, तर उहाँ जो हुनुहुन्छ त्यसकै आधारमा तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ भने उहाँलाई तपाईँले गुमाउनु हुने छैन, उहाँ कहिले पनि बदलिनु हुने छैन, उहाँ कहिले पनि हराउनु हुने छैन, तपाईँले उहाँलाई कहिले पनि हराउनु हुने छैन। आमेन। यसकारण तपाईँ र मेरो विश्वासको आधार तपाईँ र मैले उहाँबाट के पायौँ भन्दा पनि उहाँ को हुनुहुन्छ त्यो हुनैपर्छ। उहाँ को हुनुहुन्छ? उहाँ मेरो निम्ति मृत्युलाई जित्नुहुने परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन, आमेन। उहाँबाट पाएको जीवनको आधारमा होइन, तर उहाँ को हुनुहुन्छ त्यसको आधारमा म मेरो विश्वासलाई खडा गर्दछु। आमेन। याद गर्नुहोस्, धेरै मानिसले प्रभुबाट केही पाएको आधारमा मात्र, म मिलाउँछु, मलाई माफ गर्नुहोस्, धेरै मानिसहरू निको भएपछि प्रभुलाई विश्वास गर्छन्, धेरै मानिसहरू छुटकारा पाएपछि विश्वास गर्छन्, तर उनीहरूले सधैँ, तर यदि हामी मानिसहरूलाई येशू को हुनुहुन्छ भने यदि हामी चिनाउँदैनौँ भने र उनीहरूको विश्वासको आधार जसले उनीहरूले पाएको कुरालाई मात्र गनाउँछन्, याद गर्नुहोस्, उनीहरू विश्वासमा कमजोर हुन्छन्। त्यस कारण पावलले के भने, म ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकु। यदि मैले ख्रीष्टलाई चिन्छु र उहाँको पुनरुत्थानको शक्तिलाई मैले जान्छु भने मैले कहिले पनि उहाँलाई गुमाउने छैन। आमेन। पुनरुत्थानको शक्ति, पुनरुत्थान हुनुभएको येशूलाई म चिन्दछु। आमेन, आमेन, आमेन। अफकोर्स उहाँले मलाई निको पार्नुहुन्छ, प्रभुलाई धन्यवाद, तर मेरो विश्वासको आधार मैले पाएको चङ्गाई होइन, तर चङ्गाईकर्ता हुनुहुन्छ। आमेन। उहाँले आशिष दिनुहुन्छ, तर मेरो विश्वासको आधार उहाँबाट पाएको आशिष होइन, तर मलाई आशिष दिने हुनुहुन्छ। त्यस कारण हामी यहाँ भुल्छौँ, जस कारणले गर्दा विश्वासीहरू, धेरै मानिसहरू विश्वासमा कमजोर हुन्छन्। पावलले के भने, म उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ। ख्रीष्टको पुनरुत्थान क्रिस्चियनहरूको लागि केन्द्रीय विषय हो, किनभने क्रिस्चियन विश्वास कुनै आधारभूत सिद्धान्तहरूमा आधारित धर्म हुँदै होइन। क्रिस्चियन विश्वास जीवित मुक्तिदातासँगको अनुभवात्मक सम्बन्ध, गिनोसको व्यक्तिगत अनुभव हो। विवरण मात्र होइन, तथ्य मात्र होइन, इतिहासको कुरामा यस्तो मुक्तिदाता जसलाई हामी चिन्न सक्छौँ, जसले हाम्रो जीवनमा आफ्नो जीवन खन्याउनुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुन्छ र जसले हामीलाई आफ्नै स्वरूपमा रूपान्तरण गर्नुहुन्छ। चाखलाग्दो कुरा याद गर्नुहोस् है कि पावलले परमेश्वरसँग अझ धेरै शक्ति माग्दैनन्। पुनरुत्थानको शक्ति के हो पावललाई थाहा थियो। त्यही शक्ति जसले येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्यो, त्यो शक्ति अहिले तपाईँ र म भित्र बास गर्दछ। अनि पावलले भन्दछ, त्यो शक्तिलाई म जान्न चाहन्छु, प्रभु मलाई अझ धेरै शक्ति दिनुहोस् उनले भन्दैनन्, तर म प्रभु तपाईँको पुनरुत्थानको शक्तिलाई म जान्न सकौँ। हामी धेरै विश्वासीहरू प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्छौँ, तर उहाँलाई हामी चिन्नै चाहन्नौँ। मिठो मिठो चाहिँ खान चाहन्छौँ हामी, हो, हामी निको हुन चाहन्छौँ, हामी आशिषित हुन चाहन्छौँ, हामी सफल हुन चाहन्छौँ, तर प्रभुलाई व्यक्तिगत रूपमा हामी चिन्नै चाहन्नौँ। म उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकौँ। उहाँको पुनरुत्थानको शक्ति, त्यो शक्ति जसले ख्रीष्टलाई मरेकोबाट जीवित बनायो, त्यो शक्ति जसले तपाईँ र ममा नयाँ जीवन ल्याउँदछ। त्यसकारण उहाँको पुनरुत्थान केवल एउटा आश्चर्य कर्म मात्र होइन, म फेरि भन्दछु, उहाँको पुनरुत्थान केवल आश्चर्य कर्म, एउटा चमत्कार मात्र होइन, तर उहाँको पुनरुत्थान मृत्युमाथि र पापमाथिको खुल्लम खुल्ला विजयको घोषणा हो। आमेन। त्यो पाप जसको दासत्वमा तपाईँ र म थियौँ, त्यो पापको दासत्वबाट, मृत्युको बन्धनबाट येशू ख्रीष्ट मर्नु मात्र भएन, उहाँ गाडिनु मात्र भएन, तर उहाँ जीवित हुनुभयो। याद गर्नुहोस्, केवल पर्दा मात्र उहाँले च्यात्नु भएन, केवल क्रुसको मार्गले तपाईँ र मलाई सिधा पिताकोमा जानको निम्ति बाटो मात्र खोलेन, त्यो तर त्यसरी बन्धनबाट उहाँले तपाईँ र मलाई मुक्त गरिदिनु भएको छ। त्यही पुनरुत्थानको शक्ति अब तपाईँ र म भित्र बास गर्दछ। ख्रीष्टको पुनरुत्थानले यही देखाउँछ कि मृत्यु नै अन्त्य होइन। उहाँको पुनरुत्थानले यही देखाउँछ कि तपाईँले सामना गरिराख्नु भएको तपाईँको अवस्था नै अन्त्य होइन, त्यो रोग बिमार नै अन्त्य होइन, अवस्था र परिस्थिति नै अन्त्य होइन, तर ख्रीष्ट मार्फत जीवनले मृत्यु र चिहानमाथि विजय प्राप्त गर्छ। उहाँको पुनरुत्थान सबैभन्दा ठुलो विजय हो जसले विश्वास गर्नेहरू सबैमा आशा लिएर आउँदछ। कारण तपाईँले जब येशू ख्रीष्ट मरेकाहरूबाट जीवित हुनुभयो भन्नुहुन्छ, के तपाईँले त्यसको अर्थ बुझ्नुहुन्छ कि लहलहीमा हुनुहुन्छ? होइन, पुलपिटबाट भनेको कारणले, आइज भनेको कारणले तपाईँको निम्ति उहाँको पुनरुत्थानको अर्थ के हो? के तपाईँले उहाँको पुनरुत्थानको शक्तिलाई बुझ्नुभएको छ? विश्वास गर्नेको लागि, हामी विश्वास गर्नेको लागि पुनरुत्थानको शक्ति केवल भविष्यमा अनन्त जीवन पाउने आशा मात्र होइन। अघि पावलले हामीले पढ्यौँ, यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए त हाम्रो विश्वास के हुनेछ? व्यर्थ हुनेछ। र सबै मानिसहरूभन्दा सबैभन्दा दयनीय मानिस हामी नै हुनेछ। यत्रो वर्षको लगाव खै, यत्रो वर्षको भक्ति खै त। तर पुनरुत्थानको उद्देश्य केवल तपाईँ र मलाई अनन्त जीवनमा डोर्याउनु मात्र होइन, तर वर्तमान समयमा विजयी जीवन जिउनको निम्ति प्रभुले तपाईँ र मेरो निम्ति उपलब्ध गराउनु भएको शक्ति हो, जसले अन्धकारमा उज्यालो ल्याउँदछ, हरेक हृदय रूपान्तरण गर्दछ, पापहरूमाथि विजय प्राप्त गर्ने बल प्रदान गर्छ र कष्टहरू सहने शक्ति दिँदछ। रोमी 4 अध्यायको पद 25 पद, रोमी 4:25, उहाँ हाम्रा अपराधको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो। हाम्रो अधर्ममा उहाँ मारिनुभयो, तर हामीलाई धर्मी ठहराउनलाई उहाँ जीवित पारिनुभयो। उहाँको पुनरुत्थान जसले तपाईँ र मलाई निर्दोष करार गरेको छ, निर्दोष ठहराएको छ उहाँको पुनरुत्थानमा। ख्रीष्ट हाम्रो पापको लागि आवश्यक बलिदानको रूपमा मर्नुभयो र उहाँको पुनरुत्थानमा हामी निर्दोष र धर्मी ठहरिनको लागि उहाँको पुनरुत्थान अनिवार्य, अत्यावश्यक थियो। तर यदि येशू ख्रीष्टको बलिदानमा केही कमी भएको भए, केही खोट भएको भए, यदि उहाँको रगत हाम्रो पापको दण्ड हटाउनको निम्ति पर्याप्त नभएको भए अथवा शक्ति नभएको भए उहाँको पुनरुत्थान सम्भव थिएन। कहिले तपाईँले कुरालाई विचार गर्नुभएको थियो? यदि उहाँ निष्कोट नहुनु भएको भए उहाँ पुनरुत्थान हुनुहुन्थेन। तर यदि उहाँ पुनरुत्थान नहुनु भएको भए तपाईँले मेरो पापको क्षमा र धर्मी ठहराई असम्भव हुने थियो। तर येशू ख्रीष्टको पुनरुत्थानले यही स्पष्ट पार्छ कि येशूको बलिदान तपाईँले मेरो पापको दण्ड तिर्न पर्याप्त अनि पूर्ण छ। अनि पावलले भन्छन्, म येशू ख्रीष्टलाई र उहाँको पुनरुत्थानलाई म अझ जान्न सकौँ। आमेन। कि उहाँबाट मैले अझै केही पाएको होइन, but I want to know him, तर म उहाँलाई चिन्न चाहन्छु। त्यही शक्ति जसले येशू ख्रीष्टलाई मरेकोहरूबाट जीवित पार्यो, अब तपाईँ र म भित्र बास गर्दछ। भन्नुहोस् त, पुनरुत्थानको शक्ति म भित्र बास गर्दछ। आमेन। किनभने पुनरुत्थान हुनुभएको येशू तपाईँ र म भित्र उहाँको आत्माद्वारा बास गर्नुहुन्छ। आमेन। तर दुःख लाग्दो कुरो के छ भन्दा धेरै विश्वासीहरू अहिले पनि पापमा सङ्घर्ष र जीवन जिइरहेका छन्। हो, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ अहिले पनि त्यो पापसँग सङ्घर्ष र जीवन जिउँदै हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। किनभने उहाँको पुनरुत्थान केवल तपाईँले मलाई अनन्त जीवन, भविष्यमा अनन्त जीवन प्राप्त गरिदिनको निम्ति मात्र, तर वर्तमान समयमा विजयी जीवन जिउनको निम्ति उपलब्ध गराइएको शक्ति हो।
म धेरै शक्ति चाहन्न, तर म उहाँलाई चिन्न चाहन्छु। आमेन। उहाँको पुनरुत्थानको शक्ति के हो, म त्यसलाई अझ अनुभव गर्न चाहन्छु। यदि तपाईँ कुनै पनि क्षेत्र छ तपाईँको जीवनमा जहाँ तपाईँ सङ्घर्षरत हुनुहुन्छ, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। म विश्वास गर्छु प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। यदि तपाईँको हृदयबाटको त्यो पुकारा हो भने हामीलाई लाग्छ कि यो अवस्था नै मेरो निम्ति के हो, अब अन्त्य हो। तपाईँको जीवनमा भएको कुनै पनि समस्या तपाईँलाई लाग्ला कि अब यही नै अन्त्य हो। याद गर्नुहोस्, मृत्यु नै अन्त्य होइन। विश्वास गर्नेहरूको लागि मृत्यु नै अन्त्य होइन। मैले लेटली याद गरेको, एक दिन सबैजना मर्ने नै हो यो शरीरमा, तर हाम्रो निम्ति मृत्यु नै अन्त्य होइन। मृत्यु नै अन्त्य होइन। त्यसरी नै तपाईँको जीवनमा तपाईँले सामना गरिरहनु भएको अवस्था नै तपाईँको निम्ति अन्त्य होइन। जसरी पावलको निम्ति उनले सामना गर्न गइरहेको मृत्यु उनको निम्ति शारीरिक मृत्यु अन्त्य थिएन, त्यसरी नै तपाईँ र मैले सामना गरिरहेको वर्तमान अवस्था र परिस्थिति तपाईँ र मेरो निम्ति अन्त्य होइन। यदि येशू ख्रीष्टको पुनरुत्थान भएको छ भने, भएको हो भने तपाईँ र मेरो निम्ति अवसर, तपाईँ र मेरो निम्ति आशा यो हो कि तपाईँ र मैले सामना गरिरहेको अवस्था र परिस्थिति पनि अन्त्य होइन। आमेन। कि त्यो अवस्थामा प्रभु देखा पर्न सक्नुहुन्छ। आमेन। त्यो अवस्थाबाट भएर जान मलाई चाहिने बल र शक्ति प्रभुले मलाई दिन सक्नुहुन्छ, तर त्यसको निम्ति मैले उहाँलाई चिन्नै पर्छ। I want to know him. पावलले त्यही भने, प्रभु मलाई यो अवस्थाबाट बाहिर निकाल्नुहोस् उनले भने। उनलाई थाहा थियो उनको मृत्यु आउँदैछ, अब म मर्न जाँदैछु, मलाई मृत्यु दण्ड दिइएको छ भन्ने पावललाई थाहा थियो। तर त्यो अन्तिम अवस्था के भने, म येशूलाई र उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न चाहन्छु, किन त्यसले नै मलाई यी सबै अवस्थाबाट भएर जानको निम्ति आवश्यक पर्ने बल र सामर्थ्य प्रदान गर्नेछ। आमेन। Do you know him? के तपाईँ उहाँलाई चिन्नुहुन्छ? यदि तपाईँले उहाँलाई चिन्नुहुन्न भने याद गर्नुहोस्, तपाईँको निम्ति सानो समस्या पनि समस्या हुनेछ, सानो समस्या ठुलो समस्या हुनेछ। But if you really know him, यदि तपाईँले वास्तवमै उहाँलाई चिन्नुहुन्छ भने तपाईँको जीवनमा आउने, तपाईँले सामना गर्नुभएको जसोसुकै समस्या किन नहोस्, तपाईँ त्यसबाट भएर जान सक्नुहुनेछ। फेरि पावलको बारेमा याद गर्नुहोस्, मृत्युको सामना गरिरहेका थिए। त्यो अवस्थामा म येशूलाई चिन्न चाहन्छु। के हामीसँग त्यही इच्छा छ कि म उहाँलाई जान्न चाहन्छु? किनभने जब म उहाँलाई चिन्दछु, मलाई आवश्यक पर्ने सामर्थ्य मैले उहाँबाट पाउँदछु। रोग बिमार होला, त्यसको म सामना गर्न सक्नेछु। अभावहरू होला, म त्यसको सामना गर्न सक्नेछु। कष्ट होला, पीडा होला, म त्यसको सामना गर्न सक्दछु। तर यदि मैले पाएको कुराहरूलाई मेरो विश्वासको आधार बनाएको छु, तर येशूलाई मैले व्यक्तिगत रूपमा चिनेको छैन भने अवस्था र परिस्थितिहरू, कष्ट र पीडा, ती सबै कुराले मेरो विश्वासलाई हल्लाउँदछ नि म मेरो विश्वासको दौडबाट म साइड लाग्नेछु। तर पावलले त्यो अवस्थामा भन्दैछ, म येशूलाई र पुनरुत्थानको शक्तिलाई म जान्न चाहन्छु। I want to know him. I want to experience him. म उहाँलाई अनुभव गर्न चाहन्छु। जब येशू ख्रीष्टलाई तपाईँ मैले पछ्याउँदछु प्रियहरू, मैले गत म फेरि बारम्बार दोहोऱ्याएर भन्दछु, परमेश्वरले तपाईँ र उहाँलाई पछ्याउने बित्तिकै तपाईँ र मैले आशिष पाउँछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छैन। यो कुरा याद गर्नुहोस्। हो, उहाँले निको पार्ने प्रतिज्ञा गर्नुभएको छ, छुटकारा दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। तर यदि येशू ख्रीष्टलाई पछ्याउनुको मूल उद्देश्य केवल आशिष मात्र हो, तर तल गएर पावलले के भने कि उहाँको मृत्यु र उहाँको दुःख भोगमा पनि म सहभागी हुन सकूँ। त्यही भनेर पावलले 11 पदको दोस्रो अरफमा म येशूलाई चिन्न सकूँ, उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ, त्यसपछि के अरे उहाँको मृत्यु र दुःख भोगमा म के हुन सकूँ, सहभागी हुन सकूँ। हुन सक्छ भने पुनरुत्थान पनि मैले प्राप्त गर्न सकूँ। के त्यो भन्दै गर्दा के उनी अनिश्चित थिए? अवश्य पनि अनिश्चित थिएनन् पुनरुत्थानप्रति। उनी निश्चित थिए, उनले आफ्नो चाहना व्यक्त गरेका हुन्।
तर यदि येशूलाई पछ्याउनुको कारण केवल आशिष मात्र, सफलता मात्र हो भने याद गर्नुहोस्, तपाईँ मेरो विश्वास बलियो हुने छैन। जब तपाईँले भन्नुभएको कुरा, चाहनुभएको कुरा पाउनुहुन्न, तपाईँले उहाँलाई छोड्नुहुनेछ। के पावलले आफ्नो जीवनमा र जीवनद्वारा परमेश्वरको महान काम गरेका होइनन् र? हुन् कि होइनन्? पावलको रुमालद्वारा धेरै मानिसहरू निको भएका थिए। प्रेरितको पुस्तक पढ्नुहोस्, हामी देख्छौँ महान काम हामी देख्दछौँ। तर याद गर्नुहोस्, यदि तपाईँ र मैले प्रभुलाई व्यक्तिगत रूपमा चिनेका छैनन्, तपाईँ र मेरो विश्वास कमजोर बन्नेछ, कमजोर बन्नेछ। म चाहन्छु कि हामी सबैजनाको चाहना यही भएको छ कि हामीले प्रभुलाई व्यक्तिगत रूपमा अझ चिन्न सकेका हौँ। आमेन। येशू ख्रीष्ट भन्नुहुन्छ, मेरो परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, ती सबै कुरा सबै थोक तिम्रो निम्ति थपिनेछ। प्राथमिक कुरा उहाँलाई खोज्नु हो, अरू सबै कुराको प्रभुले हेरचाह गर्नुहुनेछ। तर यदि केवल थोक र वस्तु मात्र तपाईँ मेरो उद्देश्य हो, तर येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्ने कुरा तपाईँ र मेरो निम्ति मुख्य होइन भने तपाईँ र मेरो विश्वास कमजोर बन्नेछ। तपाईँहरूमा स्थिर रहने छैनौँ। प्रभुलाई तपाईँहरू मैले प्रश्न गर्नेछौँ, तपाईँहरूमा शङ्का र अविश्वासमा जीवन जिउनेछौँ। तर म ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। आउनुहोस्, आफ्ना आँखा हामी बन्द गर्नेछौँ, शिर निहुराउनेछौँ। हामी केही समय लिउँ। यो प्रार्थना तपाईँको प्रार्थना बनेको होस्। म ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न चाहन्छु। सबैजनाको प्रार्थना बन्नुपर्छ यो, मेरो पनि। सबैभन्दा पहिले त मेरो प्रार्थना हो यो कि म उहाँलाई अझ धेरै चिन्न चाहन्छु, उहाँको पुनरुत्थानको शक्तिलाई म बुझ्न चाहन्छु। प्रभु माझमा काम गर्नुहोस् प्रभु। बुद्धि, धन सम्पत्ति, सफलता, ती सबै कुरालाई पन्छ्याएर हाम्रा व्यक्तिगत सपना, हाम्रा लक्ष्यहरू, हाम्रा महत्त्वाकांक्षाहरू, ती सबै कुरालाई पन्छ्याएर प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। यस समयमा हाम्रो मन र हाम्रो हृदयलाई हामी खाली गर्दछौँ, ताकि प्रभु तपाईँको इच्छा, तपाईँको उद्देश्यले हाम्रो हृदय र हाम्रो मन भरिएको होस्। आजको दिनसम्म प्रभु हामीले जे अनुभव गऱ्यौँ त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँसँगको हिजोको अनुभव नै हाम्रो निम्ति पर्याप्त नभएको होस् र पर्याप्त हुँदैन। तपाईँलाई चिन्नको निम्ति, तपाईँलाई व्यक्तिगत रूपमा अनुभव गर्नको निम्ति सबै कुराहरूलाई पन्छ्याउन हामीलाई सहायता गर्नुहोस्। जसरी पावलले भने, अघिबाटै मैले सबै कुरा प्राप्त गरेको छु भनेर होइन, किनकि ख्रीष्टलाई चिन्नको खातिर ती सबै कुरालाई मैले नगण्य ठानेको छु, ती सबै कुरालाई मैले व्यर्थ ठानेको छु। प्रभु म प्रार्थना गर्छु कि हामी एक एकको हृदयमा त्यही चाहनाले जन्म पाएको होस्, तपाईँलाई चिन्ने, तपाईँलाई व्यक्तिगत रूपमा अनुभव गर्ने चाहना हामी एक एकमा तीव्र रूपमा वृद्धि भएको होस्। प्रभु तपाईँले के गर्न सक्नुहुन्छ भन्दा पनि बढ्ता तपाईँ को हुनुहुन्छ त्यो हाम्रो निम्ति मूल कुरो बनेको होस्। प्रभु तपाईँले के गर्नुभयो भन्दा पनि तपाईँ मेरो निम्ति व्यक्तिगत रूपमा को हुनुहुन्छ, तपाईँ येशू जो हुनुहुन्छ, तपाईँलाई चिन्ने कुरा हाम्रो निम्ति मुख्य लक्ष्य बनेको होस् प्रभु। म प्रार्थना गर्छु प्रभु, यदि हामी मध्ये कोही यस ठाउँमा जीवनका कुनै पनि क्षेत्रमा पापसँग सङ्घर्षरत छौँ, कुनै अवस्था र परिस्थिति, चाहे त्यो शारीरिक होस्, चाहे त्यो पारिवारिक र सम्बन्धमा स्वाभाविक रूपमा सङ्घर्ष गरिरहेको अवस्था र परिस्थिति होस्, त्यो बिचमा पनि प्रभु तपाईँलाई चिन्न उहाँहरूलाई सहायता गर्नुहोस्। म प्रार्थना गर्छु त्यस पुनरुत्थानको शक्तिको निम्ति, जुन पुनरुत्थानको शक्ति जसले येशू ख्रीष्टलाई मरेकोहरूबाट जीवित बनाइदियो, त्यो शक्ति केवल येशू ख्रीष्टको पुनरुत्थानको निम्ति त्यस चिहानमा मात्र त्यो क्रियाशील थिएन, तर आजको दिनमा एक एक विश्वासीको निम्ति, एक एक विश्वासीको जीवनको निम्ति त्यो शक्ति आज पनि त्यति नै क्रियाशील छ, त्यति नै उपलब्ध छ जति त्यो समयमा क्रियाशील र उपलब्ध थियो। म प्रार्थना गर्छु प्रभु, त्यो शक्तिले हामी एक एकको जीवनमा काम गरेको होस्, त्यसको शक्तिलाई एक एक विश्वासीले जान्न सकेका हुन्। त्यो शक्ति जसले हामीलाई पापमाथि विजय दिँदछ, त्यो शक्ति जसले हाम्रो हृदयलाई रूपान्तरण गर्दछ, हाम्रा सम्बन्धहरूलाई निको पार्दछ, त्यो शक्ति जसले हामीलाई अन्धकारबाट उज्यालोमा लिएर आउँदछ, त्यो शक्ति जसले हामीलाई मृत्युबाट जीवनमा लिएर आउँदछ। म प्रार्थना गर्छु त्यो शक्तिलाई हामीले थाहा पाउन सकेका हौँ। त्यो शक्ति जो अहिले हामीभित्र क्रियाशील छ, हामीभित्र काम गरिरहेको छ। अनि तपाईँको वचनले भन्दछ कि हामीभित्र काम गर्ने तपाईँको शक्ति अनुसार हामीले मागेको, हामीले कल्पना गरेको, हामीले चिताएको, हामीले प्रार्थना गरेको भन्दा ज्यादा बढ्ता गर्न तपाईँ सक्षम हुनुहुन्छ। हुनसक्छ हाम्रो निम्ति त्यो अवस्था नै हामीलाई अभिभूत गर्नेछन्, भयङ्कर ठुलो छन्, तर त्यो शक्ति जसले हामी विश्वास गरेर भित्र काम गर्दछ, शक्तिको आधारमा हामी प्रार्थना गर्न सक्छौँ। म प्रार्थना गर्छु कि हामी सबैले प्रभु त्यो पुनरुत्थानको शक्तिलाई जान्न सकेका हौँ। त्यो शक्ति जसले हामीलाई प्रार्थना गर्नको निम्ति सहायता गर्दछ, त्यो शक्ति जसले हामीलाई विश्वासमा खडा हुन बल प्रदान गर्दछ, त्यो शक्ति जसले हामीलाई तपाईँको निम्ति जीवन जिउने इच्छामा डोर्याउँदछ, त्यो चाहना हामीभित्र ल्याउँदछ। त्यो शक्ति आराम गरिरहेको अवस्थामा छैन, तर त्यो क्रियाशील छ, गतिशील छ। म प्रार्थना गर्छु त्यसको प्रकाश हामीले पाएका हौँ, व्यक्तिगत अनुभव हामीले गरेका हौँ, केवल आउने जीवनको निम्ति मात्र, तर वर्तमान जीवनमा त्यो शक्तिको प्रभावलाई हामीले अनुभव गरेका हौँ, त्यसलाई हामीले जान्न सकेका हौँ, ताकि प्रभु तपाईँको इच्छा अनुसार जयवन्त जीवन हामी जिउन सकेका हौँ। प्रभु, म प्रार्थना गर्छु हाम्रो मण्डलीको निम्ति, मण्डलीको प्रार्थना र चाहना होस् कि हामीले तपाईँलाई चिनेका हौँ, किन हामी तपाईँलाई जति चिन्छौँ त्यति नै प्रभावकारी हामी विश्वास हुँदछ। तपाईँको गहिराइमा जान हामीलाई सिकाउनुहोस्, सम्बन्धमा व्यक्तिगत बन्न हामीलाई सिकाउनुहोस्, तपाईँको ज्ञानको प्रकाश हामीलाई दिनुहोस् प्रभु। अवस्थाहरूको सामना गर्नको निम्ति हामीलाई चाहिने बल हामीले तपाईँबाट पाएका हौँ, तपाईँमा भर परेका हौँ, र तपाईँलाई चिन्ने यो चाहना र इच्छा सधैँ हामीमा रहिरहेको होस् प्रभु। हामीलाई मद्दत गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।